24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
सो प्रशान्त दाई, श्वेतनाजी, स्वागत छ तपाईँहरूलाई।
Thank you.
Thank you so much भाइ।
अहिले अलिकति बढी नै फिजिकल एक्सर्साइज बढी भइरहेको दाइलाई, त्यो अलिकति फिट पनि देखिरहेको जस्तो लाग्यो।
अलिकति मिहिनेत गरिरहेको छु, डान्स गरिरहेको छु, त्यसले गर्दा अलिकति फिजिकल भइरहेछ, एक्सर्साइज भइरहेछ।
फिजिकल भइरहेछ, कतिको गाह्रो भइरहेछ त त्यसो भए यतापट्टि फिजिकल गराउनको लागि चाहिँ?
वेल, मैले डे वानमा हेर्दाखेरि मैले एक्सपेक्ट गरेको भन्दा धेरै नै चेन्जेस छ उहाँमा र एकदमै मेहनती हुनुहुन्छ। सो गाह्रो भन्ने कुरा मलाई भन्दा पनि उहाँले मेहनत गर्नुभएको देखेपछि त्यो गाह्रो लाग्दै लाग्दैन मलाई।
किनकि प्रशान्त दाईको ऱ्याम्प वकको कोरियोग्राफीको सेन्स राम्रो छ दाइको होइन, त्यो पनि काम गरिरहनु भएको भएर अझ यसमा झन् बढी लचकता आउने चिज भएको कारणले गर्दाखेरि अलिकति दाइलाई बढी पनि डिफिकल्टी हुन्छ जस्तो फिल हुन्छ, के छ?
होइन, dance and fashion is two different thing. फ्यासनमा हाम्रो स्टिफनेस चाहिन्छ नै होइन, पोस्चर्स गर्दाखेरि म्यानिक्विन स्टाइलमा हाम्रो चाहिँ पोजिसनहरू हुन्छ, फोटोसुटहरू गर्दाखेरि स्टिल हुने भएकोले गर्दा अलिकति स्टिल पोस्चर्सहरू बेसी हुन्छ। डान्समा चाहिँ टोटल्ली लाइक अ फ्लेक्सिबिलिटी चाहिन्छ। अब ऱ्याम्पमा हिँड्दाखेरि अलिकति फ्लेक्सिबिलिटी चाहिन्छ, सर्टन लाइक बडी पार्ट्सहरू मुभमेन्ट्सहरू भए पुग्छ हामीलाई होइन। फेसियल एक्सप्रेसन्सहरू त्यति धेरै चाहिँदैन होइन। लाइक हुन्छ नि एउटा स्टिल भइदियो भने राम्रो, सकभर चाहिँ धेरै एक्सप्रेसन भयो भने त गाह्रो हुन्छ फेसनमा चाहिँ। अब यसमा चाहिँ अब डान्समा कस्तो भन्दाखेरि dance and acting almost same same लाग्छ मलाई चाहिँ।
त्यसमाथि फेरि दाइको लुक्स पनि त्यस्तै खालको सेम सेम या
किन भन्दाखेरि डान्समा जुन किसिमको फिलिङ्सहरू, म्युजिकको फिलिङ्स, त्यसको वर्डिङको फिलिङ्सहरू जुन छ त्यसमा चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो एक्टिङ चाहिँ नि फेसियल एक्सप्रेसन, बडी मुभमेन्टहरू भयो, त्यहाँबाट आएर पार्टनरसँगको सिङ्क्रोनाइज होइन, यो रिटेक भनेर त हुँदैन हाम्रो पर्फर्मेन्स गर्दाखेरि।
हुँदैन,
सो सुरुदेखि एन्डसम्मको जुन एक्ट गर्नुपर्छ, प्ले गर्नुपर्छ पर्फर्मेन्स लेभलमा चाहिँ डान्समा अब मलाई चाहिँ पर्सनली चाहिँ अलिकति गाह्रो चाहिँ फिल भइरहेको छ। किन भन्दाखेरि कहिले ननाचेको मान्छे एक्चुली फर्स्ट टाइम नाच्दाखेरि एउटा डान्स पर्फर्मेन्स गर्ने हो भने त ठिक छ नि होइन, लाइक 2 महिना प्र्याक्टिस गरेर गरौँला।
गरौँ
तर हामीसँग एकदम लिमिटेड टाइममा डान्स फर्म नै चेन्ज गर्नुपर्ने हुन्छ। लाइक आज एउटा बल्ल बल्ल सिकेर पर्फर्मेन्स गऱ्यो, अर्को हप्ता हामीसँग 5 दिनमा कोरियोग्राफी गरेर नयाँ सिकेर पर्फर्म गर्नुपर्छ होइन।
अर्को फरक गर्नुपर्छ।
त्यो एकदमै सर्ट टाइममा चेन्ज गर्नुपर्ने कन्डिसनमा चाहिँ नि अलिकति डिफिकल्टिज मैले फेस गरेर आएको छु, गाह्रो पनि भइरहेछ। किन एउटा दिमागबाट हटेको छैन, अर्को राख्नुपर्ने अवस्था छ होइन। भन्दाखेरि
Thank God दाइसँग लचकता चाहिँ पहिल्यै थियो कोरियोग्राफीको सेन्स
होइन, कोरियोग्राफीमा लचकता भन्दैन, कोरियोग्राफी क्रिएटिभिटी भन्छौँ त्यसलाई चाहिँ होइन। लचकता भनेको छुट्टै कुरा भयो र कोरियोग्राफी चाहिँ नि लाइक एउटा क्रिएटिभिटी, क्रिएटिभ लाइनबाट चाहिँ अब कोरियोग्राफीको सेन्स चाहिँ मलाई थाहा छ, स्टेजको प्रेजेन्स, स्टेजमा मुभमेन्टहरू, अब म्युजिकको सेन्सहरू पनि त्यसमा चाहिँ नि I know few होइन। तर डान्सको पार्टमा चाहिँ नि कोरियोग्राफर्सको आफ्नो कन्सेप्ट हुन्छ, आफ्नै भ्यू हुन्छ होइन। आफ्नो त्यो कन्सेप्टलाई चाहिँ नि अब डान्स फर्म्सहरू उहाँले बुझेको कुराहरू, हरेक डान्स फर्महरू डिफ्रेन्ट डिफ्रेन्ट मुभमेन्टहरू हुन्छ, त्यो कुराहरू उहाँले चाहिँ मलाई सिकाउनुहुन्छ फर्स्ट, त्यसपछि कोरियोग्राफी गर्नुहुन्छ, त्यसपछि त्यो सिङ्क्रोनाइज गर्नु पऱ्यो, टाइमिङ मिलाउनु पऱ्यो होइन।
हुन्छ। एक्ज्याक्टली।
यी सबै कुराहरू गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ अहिले चाहिँ।
सो दाइले एउटा पर्फर्म गर्नको लागि दाइलाई कति रिहर्सल चाहिन्छ दाइलाई चाहिँ?
रिहर्सल त I think 24 hours नै हुन्छ भन्दा नि फरक पर्दैन, because अहिले भनेको हजुरलाई सुत्नुभन्दा अगाडि पनि गीत सुन्दा सुन्दै निदायो। अब लाइफ नै यहाँ यति बिजी छ कि सपनामा पनि होइन डान्सको आउने। अब मलाई त जहिले पनि कोरियोग्राफीको आइरहेको हुन्छ भने उहाँलाई स्टेप्सहरू याद गरिरहनु भएको हुन्छ। बिहान उठ्न पाएको छैन, बेडमै त्यो फर्स्ट थिङ फर्स्ट गाना सुनिहाल्ने, त्यो हिसाबले अलमोस्ट 24 our नै पनि भन्छु म त, because बिहान उठ्दाखेरिदेखि लिएर बेलुका सुतेपछि पनि त्यो it's
ए सपना पनि देख्छु फेरि।
के डान्सकै सपना देख्छ?
always that के, always dance and dance and dance. So yeah, it's 24 hour of dedication.
तपाईँको पेरेन्टको नाम के राखेको? मैले अहिले ठ्याक्कै एक्ज्याक्टली बिर्सेँ।
Prayatna, team Prayatna.
प्रयत्न। So अलिकति युनिक त्यो घडीमा सबभन्दा मिलेको नाम पनि तपाईँहरूकै भन्नुभएको छैन
Oh, thank you.
होइन, सबैको नाम आफ्नै युनिक र मिलेकै छ होइन।
ठ्याक्कै त्यो। हजुर। तर जजले चाहिँ तपाईँहरूको नामको पनि बढी तारिफ गर्नुभएको थियो नि, ठ्याक्कै मिलेको, नत्र भने कसरी प्रशान्त तामाङको स्वाको नाममा एकछिन कन्फ्युजन भन्दाखेरि ठ्याक्कै यो नाम आउँदाखेरि पनि मिलेको जस्तो भएको थियो नि अरूको भन्दा कम्प्लिटली। नत्र भने त अलिकति नामको लागि नै पनि धेरै टाइमिङ लिइरहेको थियो अरूको चाहिँ, तपाईँको ठ्याक्कै त्यो नाममा पनि भयो। सो यो नामको पर्फर्मेन्सले चाहिँ अहिले तपाईँले स्टार्टिङ गरेदेखि अहिलेसम्म कतिको सक्सेस पाइरहेको छ?
होइन, लाइक इच एन्ड एभ्री अब नन डान्सर नसिकेको कहिले नगरेको लागि चाहिँ नि इच एन्ड एभ्री स्टेपमा नै सक्सेस जस्तो लाग्छ होइन। न कहिले नगरेको कुराहरू गर्दाखेरि चाहिँ होइन इच
Yes.
होइन, मैले एज अ होल पर्फर्मको कुरा गरेँ।
अनि पर्फर्मेन्समा हामी सेटिस्फाइड छौँ होइन। अब काम गर्दाखेरि अलिअलि मिस्टेक्सहरू हुनसक्छ, किनभने अब नन डान्सरलाई अब एउटा फ्लोरमा काम गर्दाखेरि नयाँ काम हो मेरो लागि चाहिँ होइन, नयाँ प्रस्तुति दिँदाखेरि अलिकति तलमाथि भइ नै हाल्छ। त्यो हिसाबमा चाहिँ नि जति पनि हामीले सिकेर पर्फर्म गर्दाखेरिको लगभग लगभग 80-90% हामीले काम गरेको छु, स्टेजमा पर्फर्म गरेको छु। अब 10-20% भनेको त्यो मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ हामीले पोजिटिभली लिएको छु। अब यो पालि अलिकति मिस्टेक भयो भने नेक्स्ट टाइम अझ बेटर गरौँला भन्ने सोचमा चाहिँ त्यसरी पोजिटिभली नै हामी लिएर गइरहेको छौँ अहिलेसम्म चाहिँ।
दाइको यो पर्फर्मेन्स पछि डान्सको एक्ट वाइज भइसकेपछि अब एकाएक भिलेनमा जमिरहेको मान्छे त्यसपछि अब नायकमा पनि आउँछ कि क्या फिल्ममा?
यस्तो हो, अब म फिल्म लाइनमा एउटा कलाकारको रूपमा चाहिँ नि इन्ट्री गरेको हो। अब कलाकारको लागि नेगेटिभ आओस् या पोजिटिभ आओस्, काम त कामै हुन्छ होइन।
कामै हो, एक्ज्याक्ट
अब दर्शकहरूले अब मैले कुनै नेगेटिभ काम गर्दाखेरि उहाँले चाहिँ मन पराउनुहुन्छ, उहाँले चाहिँ नि एप्रिसिएट गरिदिनुहुन्छ। भोलि पोजिटिभ काम गर्दाखेरि पनि उहाँले चाहिँ एप्रिसिएट गर्नुहुन्छ। र कलाकारको लागि यही मात्र काम गर्नुपर्छ भन्ने चाहिँ छैन।
छैन, एक्ज्याक्ट
जुनसुकै रोलमा जस्तोसुकै अब डिरेक्टर्सहरूले मेरो लागि चाहिँ नि रोल खोज्नुहुन्छ, मेरो लागि अफर गर्नुहुन्छ, त्यो सबै कुरा मिलेपछि हामी काम गर्छौँ होइन। सबै खालको काम गर्न मन पराउँछु। अब यसले चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के भयो भन्दाखेरि या नेगेटिभमा काम गरौँ या पोजिटिभमा काम गरौँ, प्रशान्त ताम्राकारले अलिकति नाच्नु पनि जान्दछ भनेर अलिकति एक दुईवटा गीत पनि भोलि आफ्नो हकमा पर्छ कि, आफ्नो नाममा पर्छ कि भन्ने आशा गर्छु।
जान्दछ। गीत आउनु
त्यति हो, हेरौँ।
कन्फर्म नै हो त्यो त। फिल्ममा भिलेन पनि नाच्न आइरहेको हुन्छ बेला बेला होइन, सो त्यो पनि पर्छ।
हजुर।
यसमा जस्तो तपाईँ प्रशान्त दाइले चाहिँ पर्फर्म गराउँदै गर्दाखेरि उहाँलाई मैले यस्तो खालको अझ लान पाएँ बेटर हुन्छ भन्ने त्यो कन्सेप्टहरू तपाईँ कस्तो छ?
यो सोमा मैले चाहेको भनेको सकेसम्म इन्टरनेसनल डान्स फर्म ल्याउने हो। सकेसम्म इन्टरनेसनल डान्स फर्म अरूले हतपत नदेखिएको, नेपालमा जतिखेर पनि हामीले हेर्न नपाइरहेको किसिमको डान्स फर्म नै मैले ल्याउन खोजेको छु। र त्यसैले मैले फर्स्ट हाम्रो पर्फर्मेन्समा पनि एउटा ल्याटिन डान्स फर्म दिएको थिएँ, रम्बा दिएको थिएँ, जुन नयाँ थियो र धेरैले मन पनि पराउनु भयो। सो उहाँलाई उहाँको पर्सनालिटी हेर्दा र मैले पनि एकदम चाहेको भनेको नेपालमा धेरै डान्स स्टाइल्सहरू जुन छ्यापछ्याप्ती हामी देख्दैनौँ त्यसलाई ल्याउने हो भने त्यो सँगसँगै उहाँलाई हेर्दा अझै पनि क्लासिकल डान्समा पनि एउटा सिधै इन्टरनेसनल वेस्टर्न फर्म र एकैचोटि फेरि इस्टर्न क्लासिकल फर्म, जस्तै देवी देवताको क्यारेक्टर हुनसक्छ, दानवको क्यारेक्टर हुनसक्छ, राक्षसको क्यारेक्टर हुनसक्छ। सो यो दुईवटा कुरालाई मैले कम्बाइन गर्ने कोसिस गर्दैछु।
भनेपछि दाइलाई धेरै गाह्रो हुने होला छैन अब आएर चाहिँ
या अब कस्तो भने च्यालेन्जेसहरू त अब एक्सेप्ट गर्नै पर्छ होइन।
पर्छ।
एउटा प्लेटफर्ममा उभिसकेपछि सकभर अब आफूले कोसिस गर्ने हो होइन।
दाइको पनि चाह होला नि, म यस्तो पर्फर्मेन्स गर्दा बेटर आउँछ जस्तो
होइन, मलाई कहिले जिन्दगीमा नाचेकै नाचे ननाचेको मान्छेको चाह के हुन्छ र होइन भने जस्तै अब यो कस्तो हुन्छ भन्दाखेरि अब जसरी उहाँले सिकाउँदै जानुभयो, पहिला त डान्स फर्मको बारेमा मलाई थाहा छैन, थाहा थिएन। अब त्यो सिक्दै गएपछि डान्सको पनि धेरै फर्म्सहरू हुँदा, ल्याटिन डान्समा पनि कति धेरै फर्म्सहरू हुँदो रहेछ क्या। हामीले हेर्दाखेरि एउटा जस्तो लाग्छ, त्यसै क्लासिकलको छुट्टै हुन्छ, फोकको छुट्टै हुन्छ, कल्चरको छुट्टै हुन्छ होइन। यति धेरै फर्म्सहरू हुन्छ, हरेक फर्मको आफ्नै किसिमको एउटा ब्युटी छ, आफ्नै किसिमको एउटा चाहिँ नि राम्रो किसिमको चाहिँ त्यो फर्म आएन भने चाहिँ गाह्रो। तर हामीले अलिकति फर्मलाई टच गरेर त्यो हेर्दाखेरि अब फर्स्टमा हामी रम्बा गऱ्यौँ, त्यसपछि सेकेन्डमा चाहिँ हामीले ज्याज गऱ्यौँ। त ज्याजमा चाहिने सर्टन स्टेप्सहरू हामीले फलो गऱ्यौँ कि होइन। त्यसमा अब ल्याटिन डान्समा भने कस्तो हुन्छ भने बेसी जस्तो चाहिँ नि केटाले चाहिँ मेल क्यारेक्टर लिडै गर्ने हुन्छ क्या।
Yeah.
त्यसमा मेल क्यारेक्टरको त्यो लिड नगरेसम्म त्यो फिमेल क्यारेक्टरले डान्स गर्नै सक्दैन होइन। भन्दा त्यो लिड क्यारेक्टरमा पनि धेरै सिक्नुपर्ने छ क्या होइन, धेरै नै सिक्नुपर्ने, Lead गर्नु झनै गाह्रो क्या एक्चुली।
Exactly. Exactly. हो।
तर झट्टै दर्शकहरूले हेर्दाखेरि चाहिँ मेल क्यारेक्टरले डान्स नगरेको पो हो कि भन्ने कुरा देखिन्छ त्यहाँ चाहिँ होइन। तर लिड गर्दाखेरि त्यो क्यारेक्टरले चाहिँ कति त्यो सपोर्ट गरेर आएको हुन्छ, कति गाह्रो वेले काम गरेर आएको हुन्छ, त्यो चाहिँ थाहा हुँदैन, देखिँदैन। किनभने ल्याटिनमा बेसी जसो चाहिँ नि फिमेललाई बेसी चाहिँ नि गर्छ र मेलले चाहिँ लिड गर्छ, मजाले लिड गर्छ। खासमा मेलको मेजर रोल हुन्छ खासमा चाहिँ नि होइन। त्यही कुरा चाहिँ अब अरू अरू हाम्रो चाहिँ नि कल्चर त्यसमा चाहिँ नि अब प्यारलमा नाचिन्छ होइन, सबैको आफ्नो आफ्नै ब्युटी छ। त्यो फर्महरू पनि हामी यदि अगाडि बढ्यौँ भने होइन, डेफिनेटली त्यो फर्महरू पनि हामी देखाउनु मनपर्छ, देखाउन चाहन्छु होइन। त्यो फर्ममा पनि काम गरिरहेको छौँ हामीले। Let's see, अब हामी यहाँ ओभरअल म चाहिँ नि पर्सनली धेरै कुराहरू सिकी पनि रहेको छु। म एउटा डिफ्रेन्ट भनौँ न नन डान्सरले एउटा डान्स गरेर धेरैभन्दा धेरै दर्शकहरूलाई एउटा चाहिँ नि इन्टरटेन गर्ने एउटा चाहिँ नि कोसिसमा छु। अब यसमा मिक्स खालको चाहिँ नि कमेन्टहरू आउँछन्, कोही नेगेटिभ आउँछन्, कुनै पोजिटिभ आउँछन्। अब नेगेटिभ पोजिटिभ दुवैलाई मैले पोजिटिभ नै लिएको छु। यदि उहाँले चाहिँ कुनै किसिमको चाहिँ नि कमेन्ट गरिदिनु भयो, सुझाव दिनुभयो भने पनि मेरो लागि त एकदम राम्रो कुरा हो। किन मलाई एउटा चाहिँ नि बाटो देखाएको जस्तो लाग्छ उहाँहरूको हरेक कुरा, हरेक कमेन्टहरू चाहिँ नि होइन, Suggestion जस्तो दिएको जस्तो लाग्छ।
Suggestions.
त्यसलाई हामी डेफिनेटली फलो गर्छौँ, किनभने उहाँले भनेको कुराले मैले पोजिटिभली लिएको छु, सहज तरिकाले लिएको छु होइन। सो त्यसलाई हामीले भनौँ न एउटा चाहिँ नि आफूले सोच्दाखेरि पनि ए हो भन्ने किसिमको मैले फिल पनि गरिरहेको छु होइन। त्यो कुराहरूलाई आगामी पर्फर्मेन्सहरूको लागि त्यो एउटा गाइडलाइनको रूपमा म चाहिँ युज गर्छु त्यसलाई चाहिँ एकदमै।
साधनाजी, जस्तो प्रशान्त दाईको डिफ्रेन्ट लुक्स है,
हजुर,
हजुर,
उहाँको डिफ्रेन्ट लुक्स, उहाँको बडी पनि त्यो स्ट्रक्चर छ, लुक्स वाइजले त भिलेन नै भयो। र तपाईँले सोचेको जस्तो डान्स, जस्तो इन्टरनेसनल प्लेटफर्म्सको डान्सर्सहरू चाहिँ उहाँलाई दिन्छु भन्दाखेरि यो क्यारेक्टरले त्यो चिज दिँदा तपाईँलाई चाहिँ कतिको सजिलो छ कि च्यालेन्जिङ छ?
उहाँको बडी र बडी फ्रेमको कारणले गर्दा चाहिँ यो फर्मको लागि एकदमै सुइटेबल क्यारेक्टर हुनुहुन्छ उहाँ। र बाँकी भन्नुभयो अब हजुर उहाँको फेसियल लुक्स र यो दारीहरूको बारेमा, I think we can work यसमा अझै बढी होला, एक दुईवटा क्यारेक्टरमा भन्लान् अब दारी छ भनेर त्यो होला, तर मैले चाहिँ कुनै पनि ठाउँमा डिफेक्ट देखेको छैन यो लुक्सले, because this is a very unique looks, you know, हतपत सबैमा हामीले देखेका छैनौँ र देख्ने बित्तिकै त्यो एउटा प्लस पोइन्ट त झन् दिन्छ। सो मलाई त्यो प्रब्लम हुन्छ जस्तो लाग्दैन। र मेन त मैले उहाँलाई हेरेर नै यो दुइटा जुन मैले भने हजुरलाई मिथोलोजीतिर क्यारेक्टर र पुरै वेस्टर्न ल्याटिन क्यारेक्टर, यो दुइटा डान्स फर्मलाई मैले ल्याएको नै उहाँको डान्स, उहाँको बडी स्ट्रक्चर, उहाँको हाइट र हामी दुईजना उभिँदाखेरिको हाम्रो हाइटको जुन कम्बिनेसन छ, I feel like that this is perfect, you know, I've got a perfect partner.
भनेपछि Always सबै डान्सिङ विथ स्टारको सबै पर्फर्मेन्सभन्दा प्रशान्त तामाङको चाहिँ फरक देखिन्छ अलवेज, यसरी बुझ्दा के हुन्छ
त्यो चाहिँ I believe so.
है?
तर हुन त सबैजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ, सबैसँग एउटा ट्यालेन्टले सबैजना भरिपूर्ण हुनुहुन्छ, सबैले सायद हामीलाई सक गर्नुहुन्छ होला आउने एपिसोड्सहरूमा, तर हामी पनि सकेसम्म आफ्नो तर्फबाट पूर्ण रूपले कोसिस गर्दै नयाँ नयाँ कुरा पस्किने कोसिस गर्नेछौँ।
यसमा चाहिँ म थप्न चाहेँ, किन भन्दाखेरि यसमा कोहीसँग कोहीलाई कम्पेयर गर्न मिल्दैन।
एक्ज्याक्टली।
कम्पिटिसन भनेको हामी आफूसँग मात्र छ। हामीले प्रिभियस पर्फर्मेन्स कस्तो गर्यो र अहिलेको पर्फर्मेन्स कस्तो गरिरहेको छु र भोलि के गर्छौँ, हामी आफ्नैलाई मात्रै जजमेन्ट गर्दाखेरि ठिक होला होइन। हामी कोहीसँग
You have to walk in one way.
या
किनभने कोही अरूसँग कम्पेयर गरिहाल्दाखेरि सबैको राम्रो छ, सबैको युनिकनेस छ होइन, सबैले मिहिनेत गर्नुभएको छ होइन। अब मन पर्नु नपर्नु त्यो हेर्दाखेरि इन्डिभिजुअल चोइस हो त्यो चाहिँ होइन।
Okay, Prashant दाइले म धर्म सङ्कटको एउटा क्वेसन सोध्छु, तपाईँ आफूलाई छोडेर अन्य पर्फर्मेन्समा तपाईँलाई बेस्ट लाग्ने को?
मलाई धेरैजना बेस्ट लाग्छ होइन, सबैजना नै बेस्ट लाग्छ। त्यसमा पनि नाम लिनै पर्दाखेरि मलाई सृष्टिको एकदमै राम्रो लाग्छ होइन, त्यहाँबाट दिपा दमन्ता एकदमै राम्रो लाग्छ, ज्योति मगर राम्रो लाग्छ, त्यसै गरी बुद्ध लामा एकदमै राम्रो लाग्छ, त्यसपछि सुमी मुक्तान एकदमै लाइक डेरिङ खालको पर्फर्मेन्स छ, अमेजिङ पर्फर्मेन्स
एकदमै एकदमै, या हजुर हजुर,
ओके, यी
होइन। लाइक सबैजना नै मैले भन्नुपर्दा सबैको नाम लिन सक्छु।
बिचमा एकजना तपाईँलाई दियो भने कोसँग नाच्ने?
नाच्ने
एकजना दियो भने चाहिँ
अब एकजना कोही दियो भने कोहीसँग पनि नाच्न सक्छु।
जस्तै तपाईँको चाह चाहिँ
मेरो चाहना सबैजनासँग छ, सबैमा कसैलाई दियो भने म नाच्न तयार छु होइन, सबैजनासँग नाच्न चाहना छ मेरो चाहिँ होइन। कसै एकजना दियो जोहीसँग पनि नाच्नलाई म रेडी छु
रेडी गराउने मान्छे नजिकै हुनु।
एकदम एकदम हो।
ओके, सो अब तपाईँको भोटिङ कोड चाहिँ कति?
हाम्रो voting code 07, lucky number 07
lucky
lucky number 7।
हो, राइट, लकी नम्बर 7 हो। अब यसको लागि धेरै भोट अपिल गर्नुको लागि के के गर्नुपर्छ भन्ने कुरा त भनिराख्नु नपर्ला। आइएमई पे डाउनलोड गरेर होइन, त्यहाँ इभेन्ट्समा गएर, डान्सिङ विथ the स्टार्समा गएर, हाम्रो फोटोमा गएर क्लिक गरेर त्यसमा पे गर्न सकिन्छ होइन।
तैपनि तपाईँको
त्यो पे गरेर नै भोट गर्नुपर्ने अवस्था छ। सो आइएमई पे चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ प्रायः जसो।
र यसमा पनि धेरै व्यक्तिहरूलाई कन्फ्युजन पनि भइरहेको छ, यो आइएमई पेमा चाहिँ त्यो वालेटमा पेमेन्ट कसरी तान्ने भनेर। सो तपाईँले डिरेक्टली ब्याङ्कबाट पनि हामीले अरू एप्सहरू जस्तै गरी ब्याङ्कबाट डाइरेक्ट तान्न सक्नुहुन्छ भने यदि त्यसमा पनि गाह्रो परेमा आइएमईको जुनै पनि हाम्रो ब्रान्चेसहरू छ, धेरै ठाउँमा छ आइएमई त, त्यहाँ गएर हजुरले रिचार्ज आफ्नो फोनमा रिचार्ज गरे जस्तै र अरू केहीको बिल तिरे जस्तै हजुरहरूले आइएमईको ठाउँमा गई डाइरेक्ट आफ्नो मोबाइलमा ब्यालेन्स हाल्न सक्नुहुन्छ र त्यहाँबाट भोट गर्न सक्नुहुन्छ।
they can easily.
हजुर।
Okay, so अब त तपाईँलाई भेटिसकेपछि एउटा डायलग त जान्छ जान्छ दाइ, तपाईँलाई भेटेपछि एउटा डायलग त जान्छ नि, ज्यान अनुसारको पावरफुल डायलग, ऐश्वर्याको एउटा डायलग छ, क्यामेरा तर्फबाट हेरेँ दाइ, त्यो एउटा डायलग दाइ।
लौ न नि, अहिले डान्सको मुडमा छु अहिले होइन, त्यही त, त्यो मुड स्विङ हुन्छ फेरि मेरो तुरुन्तै है, गाह्रो छ अलिकति।
आज तपाईँले ट्र्याकबाट त्यही त म ट्र्याकबाट बाहिर लाने कोसिस गर्दैछु दाइ।
ओके, के चाहिँ डायलग अब ऐश्वर्यको? ओके, कहाँ हेरौँ, कुन चाहिँ क्यामेरामा हेरौँ?
प्यारलल।
दो, ओके। साम दाम दण्डभेद चाहे जेसुकै गर्न किन नपरोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ। Thank Thank you.
Thank you so much. I wish you all the very best. र यो
Alright.
Thank you.
Lucky Seven लक्कीकै रूपमा चाहिँ इस्टाब्लिस होस्। Wish you all the very best and thank you so much for the time.
Thank you.
Thank you. Thank you so much.
Thank you, thank you so much हजुरहरूलाई पनि।
Thank you. Thank you.